महिलाको थोरै चाहिँ त ठाउँ छ, स्पेसभन्दा अलिक कम हुनुहुन्छ। पुरुषको त मलाई लाग्छ 55% चाहिँ त हामीलाई स्पेसको अभाव छ। भएको कारागारहरूको पनि यस्तो जीर्ण अवस्था छ कि सानोतिनो भुइँचालो आयो भने कुन दिन चाहिँ त घरलाई भुर्र घर खस्छन् घरहरू। 27 साल 28 सालमा बनेका घरहरू छन्, भनेको मतलब 50 वर्ष 52 53 वर्ष पहिला बनेका घरहरूमा अहिले कारागार सञ्चालन गर्नु परेको छ। भौतिक अवस्था त्यो छ। अब फेरि कैदीबन्दीहरूको सङ्ख्या घटेको छैन भौतिक अवस्था अनुसार। अब भौतिक साधनको समस्या हुने बित्तिकै अन्य वस्तुको पनि समस्या छ। जस्तो चाहिँ त हाम्रो कानुनले प्रष्ट रूपले भनेको छ, जस्तो सिरक, डसना, ओढ्ने ओछ्याउने 2 वर्षमा एकपटक दिनुपर्छ भनेको छ, लुगा वर्षमा 2 पटक दिनुपर्छ भनेको छ। मन्त्रालयमा बसेर हामीले छलफल गरेका थियौँ। सिधा कैदी बन्दीलाई दिनुपर्ने सिधाको बारेमा बजेटमा चाहिँ त अभाव भयो, थप्नु पर्यो भन्ने पनि हामी छलफल गरिराखेकै छौँ। त्यस कारण मैले आग्रह गर्न खोजेको अभावहरू छ, सीमित स्रोत र साधनमा काम चलाउनु परिराखेका सरकारको अवस्था छ, मनोरञ्जनको चाहिँ त साधनको त्यही अवस्था छ। त्यसो भएको हुनाले अब यी सबै कुरासँग मानव अधिकारको विषय जोडिन्छ। विवाहको उमेरको इस्युका बारेमा अत्यन्त गम्भीरतापूर्वक सोच्न आवश्यक छ। मैले हजुरहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने हामी बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्दैछौँ। बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रक्रिया अहिले मन्त्री परिषदमा विचाराधीन छ। मन्त्री परिषदमा बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्न संशोधन विधेयक तयार भएको छ। त्यो संशोधन विधेयकमा विवाहको उमेर घटाउने हो कि भनेर पनि हामी छलफल गरिरहेका छौँ। अब हजुरहरूको पनि धारणा त्यस अनुरूप आएको हुनाले अब यसमा दुईटा उपाय छन्। दुईटा उपाय के छ भने एउटा विवाहको उमेर घटाउने कुरा छ, यसलाई 18मा लैजाउँ भन्ने कुरा छ। अर्को चाहिँ त यो इन्टरनेसनल एउटा प्र्याक्टिस चाहिँ त रोमियो जुलियट ल इन्ट्रोड्युस गर्ने हो कि भन्ने पनि छ। धेरै ठाउँमा चाहिँ त त्यो कानुनलाई एप्लाई गरिरहेको छ। रोमियो जुलियट लले के भन्छ भने जस्तो 18 वर्ष विवाहको उमेर तोक्यो मानौँ, 16 वर्ष र 18 वर्षको बिचमा पनि यदि चाहिँ त उनीहरूको चाहिँ त शारीरिक सम्बन्ध भयो भने त्यसलाई पनि चाहिँ त के भनेपछि रेप आदि इत्यादि मान्न मिल्दैन है, यो चाहिँ त के भने एक्सक्युजेबल हो, एउटा प्रेमवत सम्बन्धले त्यो ठाउँमा पुर्यायो भन्ने खालको एउटा कन्सेप्ट चाहिँ त रोमियो जुलियट ल कन्सेप्ट छ। संसारभरि केही देशहरूले यसलाई एप्लाई गरिरहेका छन्। उमेर घटाएर जाँदा पनि यदि चाहिँ त विषयवस्तु सम्बोधन हुन्छ भने उमेर घटाएर जाउँ। बरु यसका बारेमा मेरो विशेष आग्रह के छ भने उता मन्त्री परिषदमा पनि हामी यसमा छलफल गर्दैछौँ। यो विधेयक समितिमै यो चाहिँ त विधेयक पुगेको छ, हामी कहाँ यो छलफलमै छ। हजुरहरूले पनि एक सरो छलफल गरेर थोरै चाहिँ त के भनेपछि एउटा निर्देशन गाइडलाइन टाइपको नि यस्तो गर्दा उचित हुन्छ भन्ने आयो भने।